अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ।
सुरुमा त्यो साक्षर घोषणा गर्ने जुन प्रतिवेदन सार्वजनिक भएको थियो त्यसको स्थिति पनि हामी जानेला बुझेर जान्छौँ। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। काम गर्नु धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै खासमा हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर राजर्षि जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। आउँदाखेरि यताको जग्गाको समस्याहरू, जग्गाहरू प्रदान गर्ने समस्याहरू छन्, विश्वविद्यालयको आफ्नै भवन बनाउने कुराहरू चाहिँ हामी सल्लाह गरेर जाँदैछौँ। यस विद्यालयमा चाहिँ हामी पछिल्लो पटक जनकपुर आएको बेला हामी लगभग 1-2 महिना अगाडि आएको थियौँ। त्यो बेला हामी यस विद्यालय पनि भ्रमण गरेर गएका थियौँ। त्यो बेला विद्यार्थीहरूले गुनासो गर्नुभएको थियो, खेल्ने सामानहरू केही पनि छैन, ब्याट, क्रिकेट ब्याटहरू छैन, बलहरू छैन, फुटबलहरू छैन भनेर। अनि मैले त्यतिखेर अर्कोचोटि आउँदा लिएर आउँछु भनेको थिएँ नि, आज जनकपुर आउने मौका पनि मिल्यो। त्यतिखेर विद्यार्थीहरूलाई अनि यो खेल सामग्रीहरू आज लिएर यता विद्यालय आएको। साक्षर प्रदेश घोषणा गर्ने बारेमा पनि एउटा प्रतिवेदन सार्वजनिक भएर प्रतिवेदन हामीलाई हस्तान्तरण भएर हामीले प्रदेश सरकारलाई हस्तान्तरण पनि गरिसकेका छौँ। त्यसको प्रगति पनि राम्रै भएको हामीले अहिलेसम्म सूचना पनि पाएका छौँ। यता हुँदाखेरि हामीले इकाइ प्रमुखहरूसँग पनि सल्लाह गरेर एकचोटि प्रदेशमा प्रदेश प्रमुखहरूसँग पनि एकचोटि मिले समूहसँग पनि भेट गरेर सल्लाह गरेर जाने हाम्रो प्लानिङ पनि छ। त्यसले गर्दा सुरुमा त्यो साक्षर घोषणा गर्ने जुन प्रतिवेदन सार्वजनिक भएको थियो त्यसको स्थिति पनि हामी जानेला बुझेर जान्छौँ। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। काम गर्नु धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले है।
अनि यो राजश्री विश्वविद्यालयको कहिलेसम्म भइहाल्छ त जग्गा सम्बन्धित?
त्यही आज सुरुमा हामीलाई विस्तृत रूपमा सबै कुराहरू अहिले के भइरहेछ, कता छ भनेर हामी समस्या बुझ्छौँ। चाँडोभन्दा चाँडो यो जग्गा प्राप्ति पनि गरेर आफ्नो भवन बनाउने प्रक्रिया सब एकदमै चाँडो सुरु हुन्छ।
हिजो मात्र प्रश्न आउट भएको छ, त्यो सम्बन्धमा के छ यहाँको धारणा?
त्यसमा हिजो नै हामीले त्यसको काम अगाडि बढाइसक्यौँ। तुरुन्त 24 घन्टाभित्र नै मूल आरोपी जो हो उहाँ पक्राउ पनि परिसकेको छ र प्रहरीले थप अनुसन्धान गर्दै यसमा जो जो जिम्मेवार हो सबैलाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ।
सुरुङमार्ग पीडित सङ्घर्ष समितिको आयोजनाबाट हुन प्रदर्शन हुनेछ। कृपया उपस्थित आदरणीय नम्बर 5 को आवश्यक मागहरू सम्बोधन नभएको हुनाले क्षतिपूर्ण हुनेछ। हामीले यसमा कुनै पनि तोडफोड हुने कामहरू हुने छैन। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। ल साथीहरू है, सबै एकैसाथ भन्नु है साथीहरू, ल पौराणिक बाटो मेट्न पाइँदैन, आकाश पुल निर्माण गर्नै पर्छ। आदरणीय सहप्रहरी साथीहरू,
जानकारी गराएँ। तपाईँलाई उतापट्टि बस्नको लागि हामी अनुरोध गरेनौँ।
आकाश पुल निर्माण गर्नै पर्छ। भनेको हामीले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयो। त्यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी जुन विभिन्न निकायमा गए तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नेगेटिभ नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसपछि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिचक फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँडडुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्।
हामीले टनेल राख्ने उद्देश्य भनेको दुईवटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि। भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ। एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ। अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
23 सेप्टेम्बर 2019मा भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआब्जा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेबी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ। र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ।